यो हो काठमाडौँ र तराई मधेस जोड्ने द्रुतमार्ग सडक आयोजनाको प्रस्थान बिन्दु मानिएको खोकनामा सेनाले टेन्ट गाडेर क्याम्प खडा गरेको स्थान। तपाईहरूले लामो समयदेखि काठमाडौँ तराई मधेस द्रुत मार्ग सुनिरहनु भएको छ। करिब 7 वर्षदेखि निर्माणाधीन रहेको यो फास्ट ट्र्याकको काम कहाँसम्म पुग्यो भनेर यहाँहरूको मनमा प्रश्न हुन सक्छ। तर अहिलेसम्म यो फास्ट ट्र्याकको सम्पूर्ण भौतिक प्रगति जम्मा 37% मात्र रहेको छ र जुन तपाईँले अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ त्यहाँनिर चाहिँ 0 किलोमिटर अर्थात् बस पार्क निर्माण हुने भनेर भनिएको थियो, तर अहिलेसम्म त्यस क्षेत्रमा काम सुरु हुन सकेको छैन। काठमाडौँलाई तराईसँग जोड्ने मुख्य राजमार्गहरूको अभावले समग्र यातायात व्यवस्थापनलाई चुनौती थपिरहेको छ। वर्तमानमा नारायणघाट मुगलिन राजमार्ग काठमाडौँका लागि आयात निर्यात धान्ने एकमात्र मुख्य राजमार्ग बनेको छ। बर्खाको समयमा पहिरो तथा अन्य समस्या आइपर्दा यो मार्ग बन्द हुँदा राजधानी र तराई क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प हुने जोखिम रहन्छ। पहिरोकै कारण यो मार्ग हप्तौंसम्म बन्द भएको उदाहरण समेत छ। तराईलाई काठमाडौँसँग जोड्ने अन्य दुई बीपी राजमार्ग र त्रिभुवन राजमार्ग रहेका छन्, तर यी राजमार्ग साँघुरो र घुमाउरो भएका कारण ठूला सवारी साधनलाई निषेध गरिएको छ। साना सवारीका लागि विकल्प भए पनि ठूला ट्रक र बसका लागि नारायणघाट मुगलिन सडक बाहेक अन्य विकल्प छैन, जसले गर्दा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको आवश्यकता अझै तीव्र रूपमा महसुस गरिएको हो। 72 किलोमिटर लामो यो द्रुत मार्ग तराईको निजगढदेखि ललितपुरको खोकनासम्म फैलिएको छ। यो द्रुत मार्गमा 7वटा सुरुङ मार्गको योजना छ, जसमध्ये धेद्रे र लेनडाँडामा रहेका 2वटा सुरुङ छिचोलिसकिएको छ। यस्तै निर्माण गर्नुपर्ने 89वटा पुलमध्ये 80वटा पुल निर्माण कार्य जारी रहेको छ। 5वटा पुलको निर्माण कार्य सम्पन्न भइसकेको छ। उक्त सडक निर्माणपछि निजगढदेखि काठमाडौँसम्मको दूरी जम्मा 1 घण्टामा पूरा हुनेछ। द्रुत मार्ग सम्पन्न भए तराईबाट काठमाडौँसम्मको दूरी 4 घण्टा छोटिने र सामान ढुवानीमा मात्रै हरेक वर्ष 50 अर्बभन्दा बढीको बचत हुने अनुमान गरिएको छ। द्रुत मार्गको परिकल्पना। राष्ट्रिय गौरवका आयोजनामध्ये काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक सडक आयोजना आर्थिक वर्ष 2064-65मा सुरु भएको हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा देशभर एकैपटक 21वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको थियो, जसमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना पनि समावेश भएको थियो। तर उक्त समयमा सुरु गरिएको आयोजनाले गति लिन नसकेको भन्दै सरकारले 2074 सालमा फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। निर्माण खर्च कति? तत्कालीन अवस्थामा द्रुतमार्ग निर्माण खर्च अनुमानित लागत 75 अर्ब रुपियाँ मात्रै लाग्ने बताइएको थियो। तर 2078 वैशाख 21 गतेभित्र निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गरिसक्नुपर्ने आयोजना कछुवाको गतिमा पनि चल्न नसक्दा खर्च लागत सुरुमा अनुमान गरिएको भन्दा निकै बढी लाग्ने निश्चित छ। समयमा सम्पन्न हुन नसकेको यो आयोजना पुनः 2081 सालमा सम्पन्न गरिने लक्ष्य राखिएको थियो। 2081मा पनि निर्माण सम्पन्न नहुने भएपछि 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत खर्च बढेर 2 खर्ब 11 अर्ब 93 करोड भएको छ। ट्र्याक फास्ट काम सुस्त। काठमाडौँलाई तराईसँग जोड्ने महत्वाकांक्षी परियोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक धेरैका लागि सपना बनेको छ। यद्यपि फास्ट ट्र्याकको सुस्त प्रगति, विवाद र चुनौतीहरूले बारम्बार अवरोध पुर्याइरहेका छन्। 72 किलोमिटर लामो यो मार्ग केवल सडक मात्र होइन, देशको आर्थिक, सामाजिक र रणनीतिक भविष्यसँग जोडिएको महत्त्वपूर्ण आयोजना हो। तर यसले गति लिन सकेको छैन। खोकना र आसपासका बासिन्दाहरूको विरोध र मुआवजा विवादले निर्माण कार्यमा ठूलो अवरोध खडा गरेको छ।
काठमाडौँबाट तराई मधेस जोड्ने द्रुत मार्गको प्रस्थान बिन्दु अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। प्रस्थान बिन्दु तय हुन नसक्नुको कारण खोकनामा रहेको सिकाली मन्दिर तथा यहाँको धार्मिक धरोहर मासिने भन्दै यहाँका स्थानीयले विरोध जनाउँदै आइरहेका छन्।
नेपाली सेनाका अनुसार काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत 13वटा प्याकेज मध्ये 12वटा प्याकेजमा कुनै न कुनै हिसाबमा काम भइरहे पनि प्याकेज 11 क्षेत्र खोकनामा भने अहिलेसम्म काम सुरु हुन नै सकेको छैन। खोकनामा विशेषतः 3वटा समस्याले गर्दा काम अघि बढ्न सकेको छैन। प्रस्थान बिन्दु, मुआवजा तथा सवारी आवागमनको विषयका कारण खोकनामा काम सुरु हुन नसकेको हो। खोकनामा देखिएको समस्या जति छिटो सुल्झन सक्यो फास्ट ट्र्याकको कामले गति लिन सक्ने नेपाली सेनाको भनाइ छ।
होइन, सक्छौँ, किन नसक्ने, सक्छौँ, बकाइदा सक्छौँ। तर हुन पर्यो के भने यी सबै समस्याहरू अन्य विभिन्न किसिमका चिजहरू चाहिँ त्यसको पनि क्रमिक रूपमा समाधान हुनु पर्यो नि। हामीले एउटा सक्ने लक्ष्य राखेका छौँ, त्यो निर्धारित मितिमै सक्ने लक्ष्य हो। तर त्यो सक्नको लागि अन्य विभिन्न चिजहरूबाट हाम्रो व्यवस्थापनको टिम नेपाली सेनालाई पनि त्यही अनुसारको सहयोग, त्यही अनुसारको अन्य कुराहरू पनि टुङ्गिँदै गयो भने, त्यो सहज रूपमा हुँदै गयो भने त्यो समयमै सकिन्छ, त्यसमा कुनै छैन। यो प्याकेज नम्बर 11 भनेको यो खोकना क्षेत्रको, यसमा विशेष त तीनवटा कुराहरू, यो मुआब्जा, यो जग्गा अधिकरणको विषय एउटा, अनि यो सुरुको सुरुवाती बिन्दु कहाँ निर्धारण गर्ने भन्ने एउटा प्रस्थान बिन्दु निर्धारणको विषय र सवारी आवागमनको व्यवस्थापनको विषय।
यो तीनवटा विषयले गर्दाखेरि यो विवाद, यो किसिमको यो समस्या अहिलेसम्म सुल्झेको छैन। अब यसमा स्वयं माननीय मन्त्रीज्यूको समितिमा एउटा नेतृत्वमा एउटा समिति पनि छ, त्यसले विभिन्न अन्य सरकारवाला निकायसँग समन्वय गरेर काम पनि गरिरहेको छ। त्यसमा नेपाली सेना पनि भइहाल्यो र अब उहाँहरू प्रयासरत नै छ। मलाई जहाँसम्म लाग्छ छिटो यो समस्या समाधान, जति छिटो यो समस्या टुङ्ग्यो त्यति नै यो आयोजनाको प्रगतिलाई पनि यसले प्रत्यक्ष असर पार्दछ।
हालसम्म यस आयोजनाको समष्टिगत भौतिक प्रगति 37.06% पुगेको छ भने वित्तीय प्रगति 39.56% रहेको छ। करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ। सुरुमा अपेक्षा गरे भन्दा निकै सस्तो लागतमा सम्पन्न हुने भनिए पनि यो आयोजनाको खर्च अहिले वृद्धि भइरहेको छ। सन् 2008मा एसियाली विकास बैंकले यसलाई 70 अर्ब रुपियाँमा सम्पन्न हुने अनुमान गरेको थियो। तर 2076 सालमा दक्षिण कोरियाली कम्पनीले बुझाएको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार निर्माण लागत अपेक्षाकृत कम देखियो। नेपाली सेनालाई परियोजनाको जिम्मा दिँदा लागत संशोधन गर्दै 1 खर्ब 75 अर्ब रुपियाँमा सम्पन्न हुने भनिएको थियो। अहिले फास्ट ट्र्याकको संशोधित लागत 2 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। यसरी 1 मिटर द्रुतमार्ग निर्माणको औसत लागत 30 लाख रुपियाँ हाराहारी छ। द्रुतमार्ग निर्माणमा भएको ढिलाइले यसको लागत बढ्ने संकेत स्पष्ट देखिएको छ। देशको इन्धन खपत र यात्राको अवधि घटाउन महत्त्वपूर्ण मानिएको यो आयोजना समयमा पूरा नहुँदा वित्तीय प्रभाव मात्र होइन, आर्थिक विकास र भौतिक पूर्वाधार विस्तारमा समेत असर परेको छ। तर यो सुस्त प्रगतिको पृष्ठभूमिमा पनि यो द्रुत मार्गले बोकेको महत्त्व बिर्सन मिल्दैन। राजधानी र तराईलाई छोटो, छिटो र सुरक्षित यात्राको सुविधा दिने यो मार्गले व्यापार, पर्यटन र आर्थिक केन्द्रहरूको विकासमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ। काठमाडौँको बढ्दो जनघनत्वलाई सन्तुलनमा ल्याउन, देशको राजमार्ग सञ्चालनलाई विस्तार गर्न र अन्तर्राष्ट्रिय व्यापारिक मार्गलाई सहज बनाउन यस परियोजनाको योगदान अभूतपूर्व रहनेमा दुई मत छैन।
काठमाडौँ तराई मधेस द्रुत मार्ग सर्वसाधारणलाई आवत जावतमा सहज हुने रूपमा मात्र नलिएर वैदेशिक व्यापार प्रवर्धन गर्ने रूपमा समेत हेरिएको छ।
के हो खोकना विवाद? सुरुमा बुगमती स्थित पुरातात्विक महत्त्वको सम्पदा सिकाली मन्दिर नष्ट हुने गरी फास्ट ट्र्याक बनाउन लागेको भन्दै खोकनावासीले निर्माणमा अवरोध गरेका थिए। त्यसकारण त्यहाँ ट्र्याक निकाल्न सकिएको थिएन। ऐतिहासिक सम्पदा जोगाड्न गर्नुपर्ने, खेतीयोग्य जग्गाको उचित मुआवजा पाउनुपर्ने लगायतका माग राख्दै सुरुदेखि नै स्थानीयले यहाँ ट्र्याक खोल्ने काममा समेत अवरोध गर्दै आएका छन्। त्यसपछि पुरातात्विक महत्त्वका सम्पदा जोगाएर सेनाले अन्यत्र रेखाङ्कन गरेको थियो, तर अहिलेसम्म पनि खोकना विवाद समाधान हुन सकेको छैन। खोकनामा मात्रै राष्ट्रिय गौरवको धेरै आयोजना परेकाले अस्तित्व नै मासिने भन्दै स्थानीयले अवरोध गरेकाले विवाद सुल्झन नसकेको हो। Outer ring road, Bagmati corridor, विद्युतीय प्रसारण line, smart city, fast track गरी 5वटा विकास आयोजना अहिले खोकनामा केन्द्रित छन्। तर साइट क्लियर नै नगरी ठेक्का प्रक्रिया सुरु भएको कारण पनि अवरोध भएको देखिन्छ।
राज्यले नै सोच्नुपर्ने कुरा हो कि, किनकि यो देशको पहिचानसँग जोडेको छ नि त होइन, सोच्नुपर्ने त्यो थियो। तर चाहिँ जुन पोलिटिसियनको इन्ट्रेस्टहरू पनि छ कि, त्यो जुन किसिमले चाहिँ त्यो प्यारा जम्पिङको लागि जग्गा अधिग्रहण गरायो भने त आर्मीहरूले होइन, 304 रोपनी जग्गा थियो कि अधिग्रहण गर्दाखेरि त्यो बेलामा चाहिँ दबाब प्रभाव गरेर कोही कोहीले लिए, कोही कोहीले लिएकै छैन होइन, अनि त्यहाँ जग्गा प्राप्ति नै गरेको छैन होइन। अब त्यसमा चाहिँ अब प्यारा जम्पिङको प्रोजेक्ट चाहिँ क्यान्सल गरेर चाहिँ अब खुडोलमा चाहिँ त्यो जुन किसिमको खोकनामा चाहिँ 0 किलोमिटर बनाउनु खोज्यो अन्त फास्ट ट्र्याकको होइन। अनि त्यहाँ त व्यापारीकरणको कुरा आयो, त्यहाँ जग्गा जमिनहरू बेच्न थाले, त्यसमा पनि 304 रोपनी जग्गा पनि आर्मीले लिएर चाहिँ 39 रोपनी मात्र छ कि त्यसमा।
भूकम्पको समयमा आर्थिक अभावबाट गुज्रिएका जनतालाई प्रलोभनमा पारी उचित मुआवजा नदिई जग्गा अधिग्रहण गरिएको आरोप लाग्दै आएको छ। फरक परियोजनाका लागि गरिएका 304 रोपनी जग्गा अधिग्रहण पनि 39 मात्रै नेपाली सेनाको नाममा छ। त्यसबाहेकको 274 रोपनी व्यक्तिको नाममा सारिएकाले पनि राजनीतिक स्वार्थ जोडिएको आशंका अभियन्ताहरूको छ। विकासमा अवरोध गर्ने भन्दा पनि खोकनावासीले मौलिकता सहितको आदिवासी अट्ने विकासको अपेक्षा गरेका छन्। उनीहरूले यसलाई पहिचान र अस्तित्व समाप्त पार्ने परियोजनाका रूपमा लिएका छन्।
सांस्कृतिक भूमि र हाम्रो आदिवासी भूमि, उर्वरा भूमिलाई नसिताइकन जुन कोर सिटीमा चाहिँ नल्याइकन चाहिँ अन्त लान सकिन्छ, जुन चाहिँ नोक्सान नहुने किसिमले काम गर्न सकिन्छ नि त होइन। त्यो कामहरू राज्यले हेरिरहेको छैन कि। अब यो त तपाईँको हेर्नु त्यो 30 40 50 वर्ष पनि सिद्धिँदैन यो, त्यहीँ गर्ने हो भने, किनकि त्यहाँको जनता त चाहँदैनन् यो कुराहरू, जुन आफ्नो अस्तित्व समाप्त हुने, देशको पहिचान समाप्त हुने, सम्पदा मास्ने होइन, यस्तो चिज त कसैले पनि सोच्न सक्दैन नि त होइन। यही भएको कारणले चाहिँ त्यो राज्यले चाहिँ अब के गर्नुपर्छ, सरकारले अरू विकल्प खोज्नुपर्छ कि जुन ठाउँमा चाहिँ राम्रो ठाउँ हो, जुन नोक्सान नहुने ठाउँमा गएर चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूले चाहिँ 0 किलोमिटर बनाउनुपर्छ कि।
कानून संशोधनमा जोड। फास्ट ट्र्याक बनाउन फास्ट ट्र्याकबाट नै नियम कानून आवश्यक पर्ने भन्दै पटक पटक समिति र संसदमा आवाज उठेको छ। हाल प्रचलित कानूनकै कारण 4वटा रुख काट्न 9 महिनासम्म लाग्ने समस्या छ। विगतमा वातावरण संरक्षणका लागि बनाइएको कडा कानूनले अहिले विकास निर्माणमा अवरोध पुगिरहेको छ। कानून संशोधन भएन भने फास्ट ट्र्याक मात्र होइन, नेपालमा कुनै पनि आयोजना पूरा हुन मुस्किल छ। त्यसैले फास्ट ट्र्याक निर्माणका लागि वन ऐनमा रहेका रुख काट्ने प्रावधानसँगै जग्गा प्राप्ति ऐन संशोधन गर्नुपर्ने भन्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिइरहेका छन्। नीतिगत स्पष्टता कायम गरी हरेक वर्ष बजेटका लागि फाइल बोकेर कुद्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ।
यो राष्ट्रिय गौरवको योजना चाहिँ भनेर सुरु गर्ने अनि त्यसको प्रयोग चाहिँ नातिपनातिले गर्ने बाटोतर्फ जानु हुँदैन। त्यही भएर ती राष्ट्रिय गौरवको योजना भनिसकेपछि तिनलाई सरकारले सम्पूर्ण प्रायोरिटीले बजेटको क्षेत्रमा नीतिगत अस्पष्टता छ भने नीतिगत रूपले चाहिँ उत्पन्न भएको समस्या हल गर्नको लागि, वन मन्त्रालयको अरू कुनै मन्त्रालयको कारणले समस्या छ भने पनि ती समस्यालाई चाहिँ एकीकृत ढङ्गले समाधान गरेर कुनै पनि बाधा अवरोध पैदा नहुने हिसाबले राष्ट्रिय गौरवका योजनाहरूले चाहिँ निर्धारित समयभित्र सम्पन्न हुने हिसाबले अगाडि बढ्नुपर्छ। त्यसको लागि नीतिगत तहमा समस्या छन्, नीतिगत चाहिँ तरिकाले त्यसको हल गर्ने, अरू प्रकारका समस्याहरूलाई समन्वयको अभाव छ भने समन्वय गर्ने र चाहिँ काममा कुनै कठिनाइ छ भने त्यो कठिनाइलाई सरकारले चाहिँ समन्वय गरेर समाधान गर्ने र काम चाहिँ निरन्तर हुने हुनुपर्यो।
भारतसँग तोडिएको सम्झौता। सरकारले 2074मा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणका लागि भारतीय कम्पनीसँग भएको सबै सहमति तथा सम्झौता रद्द गर्ने निष्कर्षमा पुगेको थियो। भारतीय कम्पनीसँगको सहमति खारेज नभएसम्म निर्माण अघि बढ्न नसक्ने भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्झौता रद्द गर्ने निर्णयमा पुगेको थियो। जसअनुरूप फास्ट ट्र्याक निर्माण गर्न IEL and AFS सँग भएका सबै समझदारी सहमतिका साथै 10 सेप्टेम्बर 2014को POI सूचना तथा तत्पश्चात जारी RFP अनुसार दर्ता भएको निजको प्रस्ताव रद्द गर्ने निष्कर्षमा सरकार पुगेको थियो। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारको पालामा भौतिक पूर्वाधार मन्त्रालयले भारतीय कम्पनी IEL and AFS लाई निर्माण जिम्मा दिने गरी DPR प्रतिवेदन तयार पार्न लगाएको थियो। तर राष्ट्रलाई 40 अर्ब क्षति हुने गरी भारतीय कम्पनीलाई दिन लागेको भन्दै चर्को विरोध भएपछि केपी ओली नेतृत्वको सरकारले आफै बनाउने भन्दै 10 अर्ब बजेट समेत छुट्याएको थियो। त्यसपछि सरकार आफैले सार्वजनिक सडकका रूपमा फास्ट ट्र्याक निर्माण गर्ने भन्दै यसको जिम्मा नेपाली सेनालाई प्रदान गरेको थियो। जिम्मा सेनालाई नै किन? नेपालको संविधान 2072 को धारा 267 को उपधारा 4 मा नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ भनिएको छ। सरकारले संविधानको यही धारामा टेकेर नै सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिएको हो। सेनालाई यो जिम्मेवारी दिनुका पछाडि सुरक्षा, समय पलायन र राष्ट्रिय स्वाभिमान जस्ता कारणहरू प्रस्तुत गरिएको छ। विदेशी ठेकेदारको संलग्नताले राष्ट्रिय सुरक्षामा चुनौती उत्पन्न गर्न सक्ने र गोपनीयतामा आँच आउने भएकाले सेनाले यस परियोजनामा अग्रसर भूमिका खेल्नुपर्ने तर्क छ। यद्यपि सेनाले सुरक्षा कार्यभन्दा बाहिरका जिम्मेवारी पाउँदा यसको मूल उद्देश्य ओझेल पर्ने र पारदर्शितामा कमी आउने शङ्काहरू पनि बेला बखत व्यक्त हुने गरेका छन्। यो आयोजना देशको आर्थिक विकासको मेरुदण्डका रूपमा हेरिएको छ, तर यसको प्रभावकारिता र सफलता सुनिश्चित गर्न ठोस योजना, पारदर्शिता र जिम्मेवारीको स्पष्ट परिभाषा आवश्यक रहेको भन्दै संसदमा प्रश्न उठ्ने गरेको छ। द्रुत मार्गलाई लाइफलाइनका रूपमा स्थापित गर्न प्रस्तावित निजगढ विमानस्थलको निर्माणले पनि भूमिका खेल्नेछ। यद्यपि यातायात, व्यापार र आर्थिक विकासका दृष्टिले यो आयोजना देशको मेरुदण्डका रूपमा रहेको सबैले स्वीकार गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल र त्रिगुणा भट्टराई, काठमाडौँ।